दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट लिएर फेरि पनि उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन्। दर्शकवृन्द, ओलीमाथि छानबिन होस्, चुनाव नभाँडियोस्, देश सङ्कटमा छ, संसद विघटिन्छ। जेनजीले ठानिरहेका छन् प्रत्यक्ष कार्यकारीलाई अस्थिरता रोक्ने अचुक उपाय, तर त्यस्तो हुन सक्दैन। राजनीतिक दलहरूसँग सुशीला कार्की आम्ने सामने, बालेन शाहले रवि लामिछाने विरुद्ध प्रपञ्च गरिरहेको रासपा संस्थापन पछिको गम्भीर आरोप। ओली र रमेश लेखक विरुद्ध छैन मृतक परिवारको किटानी जाहेरी, आयोगलाई कोर्ने मोडमा नेपाल प्रहरी। यसबारेमा पनि विशेष अपडेट। फागुन 21 चुनाव मात्र हो कि परिवर्तनमुखी निकास पनि? राष्ट्रपति रामचन्द्र पौडेल र अन्य राजनीतिक दलहरूसँग के के कुराकानी भए प्रधानमन्त्रीका र कुन कुन फाइल खोल्दैछन् तिहारको मुखमा, यसबारेमा पनि विशेष अपडेट आजको समाचारमा दिन गइराखेका छौँ। समाचार सुरु गरौँ ओलीमाथि छानबिन होस्, चुनाव नभाँडियोस् शीर्षकबाट। संसद विघटित छ, निर्वाचित सरकार छैन, गैरराजनीतिक व्यक्तिको सरकार बनेको छ। दोस्रो ठूलो दल नेकपा एमालेका कारण आजको संकट उत्पन्न भएको हो। पुराना नेता हटाउने र भ्रष्टाचारलाई कारवाही गर्ने युवा पुस्ता जेनजीको माग जायज छ। बल्ल तल्ल सुशीला कार्कीको अध्यक्षतामा चुनावी सरकार बनेको छ। तर पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली सरकार ढाल्ने र चुनाव हुन नदिने खेलमा लागेका छन्। फागुन 21मा आम निर्वाचन अति आवश्यक छ, त्यसलाई कसैले भाँड्न हुँदैन। हरेक देशभक्त नेपाली र नेकपा एमालेका कार्यकर्ताले समेत मुखले होइन कामले पनि देशभक्तिपन देखाउने हो भने आम चुनावमा सहयोग गर्नुपर्छ, वाद विरोध गर्नु हुँदैन। अहिलेको सङ्कटको कारण शासकको सत्ता मोह नै थियो। सामाजिक सञ्जाल बन्द गर्नु पनि ठूलो कारण बन्यो। जेनजीको माग सिंहदरबारको सत्ता थिएन, शासकलाई सक्नु भएन। तपाई छाड्नुहोस्, अरूले भ्रष्टाचार नियन्त्रण गर्छन् भन्ने मात्र थियो, तर शासकले समयमा बुद्धि नपुर्याउनाले देश संवैधानिक सङ्कटमा पुग्यो। बेलैमा राजीनामा गरेको भए 76 जना युवाको नरसंहार हुने थिएन, वैधानिक सङ्कट पनि आउने थिएन र नरसंहारको कारक पनि बन्नुपर्ने थिएन। संवैधानिक सङ्कट शासककै कारण आयो। सङ्कट टार्ने, चुनाव सम्पन्न गर्ने बारे राष्ट्रपति, जेनजी, सेना, सरकार र अन्य दलसँग सरसल्लाह गरेर निर्वाचन सम्पन्न गर्न सरकारलाई सहयोग गर्नुपर्नेमा विपक्षीको ह्याङ ओभरबाट मुक्त हुन सकेको देखिएन। पदमुक्त हुन साथ आफूलाई विपक्षी दलको नेता ठान्छन्। सरकारलाई संसदमा विरोध गरेको जस्तो विरोध सुरु भएको छ। भदौ 23 गते 19 युवाको नरसंहार भएपछि नेपाली सेना प्रमुखले शासकलाई अब तपाई राजीनामा दिनुहुन्न भने हामी धान्न सक्दैनौँ भन्दा पनि शासकले म राजीनामा गर्दिन, मैले राजीनामा गरेँ भने जसरी भारतले सिक्किम खायो त्यसै गरी नेपाल खान्छ भनेर होटिट्याउले आकाश थामी जस्तो पागलपनाको भ्रम फैलाइयो। तिनी नेताले जेनजीका युवा नेतालाई ठग भनेका थिए, आज युवा भाइ बहिनी भनेर फकाउँदैछन्। कानुन र मापदण्ड विपरीत अवकाश प्राप्त नेताले गाडी, तेल र सुरक्षाका सबै मापदण्ड बढी सुरक्षाकर्मी लिएर सरकारी ढुकुटीको दुरुपयोग गरिराखेका थिए। अहिले कार्की नेतृत्वको सरकारले मापदण्डभन्दा बढीको सुविधा फिर्ता लिएको छ। ती अवकाश प्राप्त नेता विरुद्ध नरसंहारमा जाहेरी परेको र भ्रष्टाचारमा अनुसन्धान गर्नुपर्ने देखेर सरकारले पासपोर्ट रद्द गर्यो। पासपोर्ट रद्द गर्दै गर्दै पनि शासकको एउटा पूर्व ऊर्जा मन्त्री भागेर अमेरिका पुगेको समाचार छ्याप छ्याप्ती छापियो। नभन्दै उनी 2 दिनपछि अमेरिकाबाट हाम फालेर नेपाल फर्किए। जसरी ऊर्जा मन्त्री भागे राहदानी रद्द नगरेको भए अरू पनि भाग्न सक्थे होलान्। यिनी सुविधा खोसेकाले पूर्व प्रधानमन्त्री रिसाएर सुशीला कार्कीलाई हाहा र हुहुबाट बनेको सरकार भनेर व्यङ्ग्य गर्ने गरेका छन्। लिन नहुने सुविधा लिन पल्केकाले पासपोर्ट रद्द र गैरकानुनी सुविधा खारेजी असह्य मानेका छन्। सरकारले आगजनी र तोडफोडको छानबिन आयोग गठन गर्यो। आयोगले काम गर्दैछ। आज देश संवैधानिक सङ्कटमा छ, तर देशको आजको समस्यामा गौरीबहादुर कार्कीको आयोग पनि मान्दैनौँ भन्दैछन्। संसद पुनर्स्थापना गरेर पुनः प्रधानमन्त्री हुनुपर्छ भन्दैछन्। प्रतिनिधि सभा विघटन भएको छ। संसद विघटन सम्बन्धी धेरै नजिर छन्, तर राष्ट्रपतिबाट धारा 61(4) का आधारमा गरिएको यसपटकको संसद विघटन विश्वमा नै नयाँ घटना हो। चाहे बेलायत होस् या भारत, यस्तो विषयमा नजिर बनेको छैन। राष्ट्रपतिबाट भएको संसद विघटन संविधानको धारा 66(2) को मर्म भावना व्यवस्था र संसदीय प्रणालीलाई बुझ्ने हो भने संसद विघटन संविधान अनुकूल हो। यस्तो घटना विश्वमा नै पहिलो पटक भएको छ। संसदीय व्यवस्थामा राष्ट्र प्रमुख सेरोमोनियल हुन्छ। उसले गर्ने सम्पूर्ण काम प्रधानमन्त्रीको सल्लाह र सिफारिस र सहमतिमा गर्ने गरिन्छ। कार्यकारी अधिकार प्रधानमन्त्रीमा रहन्छ। प्रधानमन्त्रीको एक मिनट पनि शून्यता कल्पना गरिँदैन। त्यस्तै राष्ट्र प्रमुखको एक मिनट पनि शून्यता कल्पना गर्दैन।
हाम्रो सन्दर्भमा प्रधानमन्त्री भ्रष्टाचारको आरोपले डामिँदै गर्दा गर्दै ज्यान अलोकप्रिय भएर बालुटारबाट सेनाको ब्यारेकमा लुकेर बस्नुपर्ने अवस्था सिर्जना नै भयो। संविधानले प्रधानमन्त्री बेखबर हुने अवस्थाको परिकल्पना गरेको छैन। संविधानले प्रधानमन्त्री लोकप्रिय हुन्छ, देशको अभिभावक बन्छ र भाग्न लुक्न पर्ने अवस्था सिर्जना गर्दैन भन्ने मात्र कल्पना गरेको छ। विदेश गएको अवस्थामा बाहेक प्रधानमन्त्रीले 365 दिन नै राष्ट्रपति समक्ष सम्पर्क स्थापित गर्नुपर्छ। त्यसैले अन्य सार्वजनिक पद धारण गर्ने व्यक्तिको विदाको व्यवस्था गरिएको हुन्छ, तर प्रधानमन्त्रीको विदा हुँदैन। संसदीय व्यवस्थामा कार्यकारी प्रमुख बेलायतमा जस्तै हो। प्रधानमन्त्रीको पद एक घण्टा होइन एक मिनट पनि शून्यतामा रहन सक्दैन र रहनु पर्दैन। त्यसैले प्रधानमन्त्रीले राजीनामा दिए पनि अर्को प्रधानमन्त्री नियुक्ति नहुन्जेल राजीनामा स्वीकृति भए पनि उनी प्रधानमन्त्री रहिरहन्छन्। तर प्रधानमन्त्री ओली 10 दिनसम्म लुकेर बस्नु पर्यो। प्रधानमन्त्रीले राष्ट्रका नाममा सम्बोधन गर्नुपर्नेमा आफ्नो लोकेसनमा सुरक्षित बस्नु परेका कारण सम्बोधन गरेनन्, राष्ट्रपतिलाई पनि अवगत गराएनन्। प्रधानमन्त्रीको दल नेकपा एमाले पनि सुइकिच्चा ठोकेर झली टुम्ला बोकेर कहाँ लुक्यो लुक्यो कसैले फेला पार्न सकेनन्। दर्शक महानुभाव, त्यसगरी यता भने जेनजी आन्दोलनपछि गठित सरकारले आगामी फागुन 21 गते निर्वाचन घोषणा गरे पनि निर्वाचनको वातावरण नबनेको दलहरूको गुनासोका बीच प्रधानमन्त्री सुशीला कार्कीले संवाद अगाडि बढाएका छन्। विघटित प्रतिनिधि सभाका 21 11 दलहरूसँग प्रधानमन्त्री कार्कीले निर्वाचनका सन्दर्भमा छलफल गरेकी हुन्। निर्वाचनको घोषणा गरे पनि सरकारले नै वातावरण नबनाएको प्रमुख राजनीतिक दलहरूले नै आरोप लगाइरहेका बेला भएको यो छलफलले केही सकारात्मक सन्देश दिएको छ। सरकारले आगामी फागुन 21 गते प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि निर्वाचनको घोषणा गरिसके निर्वाचन आयोगले नयाँ दल दर्ताको लागि कार्तिक मसान्तसम्म आह्वान गरिसकेको छ। निर्वाचन आयोगको सूचनासँगै नयाँ दल दर्ताका लागि आयोगमा धमाधम निवेदनहरू परेका छन्। अहिलेसम्म 7वटा नयाँ राजनीतिक दलले निर्वाचन आयोगमा दल दर्ता गराएका छन्। जेनजी पुस्ताले पनि छुट्टा छुट्टै दल दर्ताको तयारी गरिराखेका छन्। मिराज ढुङ्गाना सहित केहीले दल खोल्ने घोषणा गरिसकेका छन्। तर पनि प्रमुख राजनीतिक दलहरू भने फागुन 21 को निर्वाचनमा हुने आशंका व्यक्त गरिराखेका छन्। सरकारले नै निर्वाचनको वातावरण नबनाएकाले फागुन 21मा निर्वाचनको सम्भावना नरहेको प्रमुख राजनीतिक दलका नेताहरूले बताइरहेका बेला प्रधानमन्त्री सुशीला कार्कीले संवाद भने अगाडि बढाएका छन्, जसले गर्दा अनिलो भने अझै पनि कायम रहेको छ। साथै यता भने गृहमन्त्री ओमप्रकाश अर्याल भदौ 23 र 24 को घटनालाई लिएर पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई तत्कालै पक्राउ गरेर कानुनी दायरामा ल्याउनु पर्ने दबावमा परेका छन्। उनले प्रहरी नेतृत्वलाई पनि प्रमाण जुटाएर अनुसन्धान गर्न भनिसके, तर अर्यालले भने जस्तो ओली र रमेश लेखकलाई तत्कालै पक्राउ गरेर अनुसन्धान गर्न त्यति सजिलो छैन। मृतकका आफन्तले जिल्ला प्रहरी परिसर काठमाडौँमा जाहेरी दिइसकेका छन्। आफन्तले प्रहरीमा दिएको जाहेरीमा कर्तव्य ज्यान मुद्दामा अनुसन्धान गरी हत्यामा संलग्नलाई हदैसम्मको कारबाही गरिपाउँ भन्ने उल्लेख छ। स्रोतका अनुसार जाहेरीमा यो या त्यो भनेर व्यक्तिको नाम तोकिएको छैन। पछि हामी नेपालका संयोजक सुदन गुरुङ मार्फत दिएको जाहेरीमा भने ओली र रमेश लेखकको नाम नै किटान गरिएको छ। त्यो जाहेरी परिसरले पूर्व न्यायाधीश गौरीबहादुर कार्की नेतृत्वको आयोगमा पठाएको थियो। आयोगले आफ्नो कार्यक्षेत्रभित्र नपर्ने भन्दै परिसरमा फिर्ता गरिदिएको अवस्था छ। तर त्यो जाहेरीमा प्रहरीले कुनै काम अगाडि बढाएको अवस्था भने छैन। परिसरका एक उच्च अनुसन्धान अधिकृतका अनुसार गृहमन्त्री ओमप्रकाश अर्यालले भने जसरी पनि तत्कालै ओली र रमेश लेखकलाई पक्राउ गरेर अनुसन्धान गर्न तथ्य प्रमाण छैन। सुरुमै मृतका आफन्तले दिएको जाहेरी दर्ता गरेर अनुसन्धानको मिसिल तयार पार्ने काम भइराखेको छ। परिसरका अधिकारीका अनुसार व्यक्ति नतोकेकाले अहिले तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीतिर हाम्रो ध्यान गएको छैन। तर घटनाका बेला फिल्डमा खटिएका फिल्ड कमान्डरसँग सोधपुछ गर्ने काम भइरहेको परिसरले जनाएको छ। भदौ 23 र 24 को आन्दोलनमा 76 जनाले ज्यान गुमाएका थिए। भदौ 23 र 24 गतेको घटनामा प्रहरीले ओली रमेश लेखकमाथि एक्सन लिने कार्यका लागि कार्की आयोगको प्रतिवेदन कुर्ने भएको छ। स्रोतका अनुसार तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीलाई कारवाही गर्न सजिलो छैन। गोली चलाउने आदेश उहाँहरूको छ छैन भन्ने कुरा त आयोगको प्रतिवेदनमा आउनेछ। आयोगले उहाँहरूसँग बयान लिने कुरा छ, तर तब मात्रै कसरी अनुसन्धान अगाडि बढ्छ भन्ने एउटा बाटो तय हुने देखिएको छ। अनुसन्धानमा संलग्न प्रहरी अधिकारीका अनुसार आयोगले प्रतिवेदन बुझाएपछि मात्रै कारवाही हुने नहुने अन्यल देखिनेछ। त्यही अधिकारीका अनुसार अहिले प्रहरीमा जारी दुवै तर्फबाट आएको छ। एकातिर राज्यका महत्त्वपूर्ण संरचना जलाइएका छन्, प्रहरी हतियार लुटिएका छन्, आन्दोलनकारीका पदबाट पनि प्रहरी मारिएका छन्। यो अवस्थामा परस्पर अनुसन्धान अगाडि बढाउन सजिलो छैन। त्यसो त सरकारको महत्त्वपूर्ण जिम्मेवारीमा रहेका व्यक्तिहरूले अहिले काठमाडौँ परिसरले नै सबै अनुसन्धान टुङ्गाउनुपर्छ भनेर दोषारोपण गरेको अवस्था रहेको छ।